ओके, फ्रम बोयल्स ल भन्ने अनि बोयल्स लको म्याथमेटिकल पार्ट लेख्ने हो। म्याथमेटिकल पार्ट है, ल्याङ्ग्वेज लेख्नु पर्दैन। स्टेटमेन्ट अब हामीले अलरेडी लेखिसकेका छौँ, एक्जाममा चाहिँ लेखिदिने है। एक्जाममा चाहिँ के लेख्ने भने Boyle's law states that the volume of given mass of a gas is inversely proportional to its pressure at constant temperature भनेर स्टेटमेन्ट लेख्ने, then mathematical part लेख्ने हो। त्यही भएर फ्रम बोयल्स ल, बोयल्स लको स्टेटमेन्ट के थियो त? Volume inversely proportional to pressure थियो। त्यही भएर डाइरेक्ट लेखे हुन्छ volume V inversely proportional to pressure हो, एट कन्स्ट्यान्ट टेम्परेचर भनेर लेखिराख्नु पर्दैन। That is सिधै V
माथि पनि छैन, रिसेप्सनमा गएको थिएँ, रिसेप्सनमा छैन। मेसेज गरेर।
volume inversely proportional to pressure है। बोयल्स लको म्याथमेटिकल पार्ट यो भयो। त्यस्तै फ्रम चार्ल्स ल भनेर अब हेर, चार्ल्स लको म्याथमेटिकल पार्टमा चाहिँ जुन हामीले स्टेटमेन्ट लेखेका थियौँ नि, त्यो सबै स्टेटमेन्ट लेखेर जुन डिराइभ गरेका थियौँ फाइनल रिलेसन, त्यो डाइरेक्ट फाइनल रिलेसन लेखिदिए पुग्छ। फाइनल रिलेसन के हो त चार्ल्स लको? Volume of given mass of a gas is directly proportional to its temperature at constant pressure. Volume V directly proportional to temperature T, that is
automatically आउने।
volume directly proportional to temperature हो। अब यो दुईटा रिलेसन है, इक्वेसन I र इक्वेसन आइआईलाई हामीले कम्बाइन गरेर नै कम्बाइन्ड ग्यास इक्वेसन डिराइभ गर्न सक्छौँ। अब on combining equation I and II,
अस्ति मैले मार्केटिङमा दिएको चलाउनु चलाउनु भनेको अनि यहाँ चाहिँ अर्को आइडी गरेर बसिरहेको थियो, भनेकै चलेन।
on combining equation I and II we get के आउँछ हेर त, दुवैमा अगाडि के छ? भोल्युम छ। त्यही भएर भोल्युम प्रोपोर्सनल टु, यसमा टेम्परेचर माथि छ, यसमा प्रेसर तल छ, त्यही भएर टी बाई पी हुने भयो। Volume directly proportional to temperature, volume inversely proportional to pressure. हेर त, बोयल्स ल र चार्ल्स ल दुवै आयो यो रिलेसनमा हो। चार्ल्स ल भनेको volume directly proportional to temperature, त्यो पनि आयो। बोयल्स ल भनेको volume inversely proportional to pressure, त्यो पनि आयो। त्यही भएर यो रिलेसन वास्तवमा कम्बाइन्ड ग्यास इक्वेसन हो। अर अब यो प्रोपोर्सनल साइनलाई हटाउनको लागि we need to introduce a constant term हो, एउटा कन्स्ट्यान्ट टर्म राख्नु पर्यो। Let the constant term be K, K T by P, where K is a proportionality constant. र यो के लाई चाहिँ हामीले स्पेसिफिक ग्यास कन्स्ट्यान्ट भन्छौँ। अब यसको मिनिङ चाहिँ अलिकति बुझ्नु पर्यो। What is the meaning of specific gas constant? Where K is a proportionality, K is a proportionality constant called specific gas constant है। K is a proportionality constant called specific gas constant. अब यो स्पेसिफिक ग्यास कन्स्ट्यान्ट को हामीले मिनिङ पनि बुझ्नुपर्छ। त्यो मिनिङ बुझेर नै यसलाई हामीले हल्का मोडिफाई गरेर फेरि अर्को नयाँ ग्यास इक्वेसन डिराइभ गर्छौँ from this combined gas equation, र त्यो ग्यास इक्वेसनलाई हामीले आइडल ग्यास इक्वेसन भनेर भन्छौँ। Okay, or PV equal to KT. Let it be equation third. हो, त्यही भएर पिभी इक्वल टु केटी भनेको पनि it is also form of combined gas equation है। कम्बाइन्ड ग्यासको एउटा इक्वेसन भनेको यो पनि हो, पिभी इक्वल टु केटी। यो पनि कम्बाइन्ड ग्यास इक्वेसनको एउटा म्याथमेटिकल पार्ट हो। अर यसलाई हामीले PV by T equal to K पनि लेख्न सक्छौँ। PV by T equal to K। यसको मतलब के हो भने पी इन्टु भी भनेको product of pressure and volume भइहाल्यो, बाई टी भनेको टेम्परेचर होइन। Product of pressure and volume by temperature चाहिँ अलवेज कन्सट्यान्ट हुन्छ भन्न खोजेको है। PV by T equal to के को मिनिङ के हो त? For a given mass of a gas हो, कुनै पनि ग्यासको फिक्स मासको लागि, गिभन मासको लागि त्यसको प्रेसर र भोल्युमको प्रोडक्टलाई टेम्परेचरले डिभाइड गर्दा त्यसको भ्यालु चाहिँ जहिले नि कन्सट्यान्ट आउँछ भनेर भन्न खोज्या हो। अब पी इन्टु भी जहिले नि कन्सट्यान्ट हुन्छ भन्ने कुरा हामीले बोइल्स लमा पढिसक्यौँ होइन। बोइल्स ल भनेकै product of pressure and volume is always constant हो। अब त्यो पिभीलाई, प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युमलाई टेम्परेचरले डिभाइड गर्ने हो भने पनि त्यसको कन्सट्यान्ट भ्यालु नै आउँछ। त्यही भएर एउटा कन्डिसनमा प्रेसर P1 छ, भोल्युम V1 छ र टेम्परेचर।